कोनिचिवा मिनासान, हेन्ड्रिक्स एकाडेमीको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र जापान जाने तयारी गर्दै गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई अक्टोबर इन्टेक 2026मा तपाईँहरूले हेन्ड्रिक्स एकाडेमीबाट एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू चाबहिलमा आएर हामीसँग प्रत्यक्ष भेटेर कुराकानी गरेर तपाईँहरू आफ्नो जापान जाने सपनालाई पुरा गर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ मैले के बनाउन खोजेँ भने कतै दुई तिन ठाउँबाट दुईजना भाइ बहिनीले भन्नुभएको थियो, इन्टरभ्यू क्वेसन पनि त हाल्दै गर्दा हुन्छ भन्ने कुरो गर्नुभएको थियो। ठिकै हो, अहिले तपाईँको अक्टोबर इन्टेकको इन्टरभ्यू भइरहेको छ, इन्टरभ्यू नगइरहेको छ, भइरहेको छ, कतिवटा कलेजको भइसकेको छ, कतिवटा कलेजको हुनै बाँकी छ। त्यो केसमा चाहिँ हामीले इन्टरभ्यू क्वेसनलाई पनि अलिकति प्राथमिकतामा राखेर अगाडि बढ्ने भनेर निष्कर्ष निकालेका छौँ। अब त्यो केसमा हेर्नुहोस् त, हामीले अब सुरु गर्दाखेरि इन्टरभ्यू क्वेसन हुन्छ हो, मेनसेचु नो सिचुमोन भन्ने छ इन्टरभ्यू क्वेसन, मेनसेचु नो सिचुमोन भन्ने छ हो। यो इन्टरभ्यू क्वेसनलाई तपाईँले मैले डाइरेक्ट जापानीमा लेखाइदिएँ भने तपाईँहरू कतिजना भर्खर हिरागाना काताकाना पढ्दै हुनुहुन्छ होला, त्यसले गर्दा बुझ्न अलिकति गाह्रो पर्ने भएको कारणले गर्दा मैले यी सबैलाई तपाईँले लगभग भनेको आजवटा यो भिडियोमा भनेको 14वटा मैले तपाईँले क्वेसनहरू लेखाएको छु। यो 14वटा क्वेसन त सबै नेपालीमा लेखाइदिएको छु। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न सहज हुन्छ भन्ने केसमा मैले तपाईँहरूलाई यति 14वटा क्वेसन आजको भिडियोमा उपलब्ध गराएको छु। सुरु गरौँ। सबभन्दा पहिला के हुन्छ हेर्नुहोस् त, सबभन्दा पहिला भन्छ जिकोसुखाई ओनेगाइसिमास इत्ते खुदासाई भन्छ। जिकोसुखाई ओनेगाइसिमास इत्ते खुदासाई छ। यसले भनेको चाहिँ आफ्नो परिचय दिनुहोस् भन्ने कुरा आउँछ हो। तपाईँले जस्ट मेन फोकस केलाई गर्नु पर्यो, जिकोसुखाई। जिकोसुखाई आउने बित्तिकै उसले चाहिँ मेरो इन्टरभ्यू माग्यो, मेरो परिचय माग्यो है भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यसमा दिँदा के दिनुपर्छ हेर्नुहोस् त, हाजिमे मासिते छ हो। जस्तै कति प्रायः कन्सल्टेन्सीले भन्छन् सबभन्दा पहिला हाजिमे मासिते भनिसकेपछि कोनिचिवा भन्नु भन्छन्, तर कोनिचिवा हामी भन्दैनौँ। किन भन्दैनौँ भने जस्तै हामी तपाईँ इन्टरभ्यू अगाडि बस्नुभन्दा अगाडि नै तपाईँले ओहायो गोजाइमासु सेन्से, कोनिचिवा सेन्से भनेर बस्नुहुन्छ नि त, भनेपछि एउटै कुरालाई दोहोऱ्याउन अलिकति नराम्रो देखिनु भएको कारणले गर्दाखेरि तपाईँले सबभन्दा पहिला के गर्नुपर्छ, ठ्याक्क अगाडि बस्नुहुन्छ, अगाडि बस्दाखेरि ओहायो गोजाइमासु सेन्से, कोनिचिवा सेन्से भनिहाल्नुहुन्छ र बस्नुहुन्छ। त्यो केसले गर्दाखेरि तपाईँले फेरि दोहोऱ्याएर कोनिचिवा या ओहायो गोजाइमासु भन्नु पर्दैन है त। सुरु गरौँ। हाजिमे मासिते, कुनै पनि नयाँ व्यक्तिलाई भेट्दाखेरि हामी पहिला के भन्छौँ, हाजिमे मासिते वातासिनो नामाए वा डट देश साई देश उचिवा, तपाईँको घर कहाँ हो, अब कुन जिल्लामा छ, उचिवा डट देश। अर्को छ काठमाडौँ नो डट नि सुन्दैमा, काठमाडौँको चाहिँ यो ठाउँबाट आएको हो, यो ठाउँमा बस्छु भन्ने कुरो तपाईँहरूले गर्नु पर्यो। किनभने तपाईँहरू डाइरेक्ट घरबाट इन्टरभ्यू दिन आजको आज आउनुहुन्न नि त, भने तपाईँ काठमाडौँको कुन ठाउँमा बसेर पढिरहनु भएको छ, काठमाडौँ नो डट नि सुन्दैमा है। अर्को छ भने त सिउमीवा दान्सु ओ सुरुकोतो तो होन ओ यमुकुतो देश भनेको मेरो हबी चाहिँ डान्स गर्नुको साथसाथै र किताब पढ्नु हो भन्ने केस केटीहरूले भन्नु होला, गर्ल्सले भन्नु होला भने केटाहरूले सिउमीवा साक्का ओ सुरुकोतो तो होन ओ यमुकुतो देश भन्नु होला। किनभने म फुटबल र किताब पढ्ने मेरो चाहना हो, इच्छा हो, रुचि हो भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। दौजो योरोसिको ओनेगाइसिमास, दौजो योरोसिको ओनेगाइसिमासको दुईटा मिनिङ हुन्छ, एउटा तपाईँलाई भेटेर खुसी लाग्यो, अर्को भनेको तपाईँले सम्पूर्ण जिको सिकाइ ओनेगाइसिमास इत्ते खुदासाईको सबै तपाईँले एन्सर दिनुभयो। एन्सर दिइसकेपछि दौजो योरोसिको ओनेगाइसिमास भनेको मेरो परिचय चाहिँ स्वीकार गर्नुहोस् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ यो टपिकमा है त। के के भन्नु पर्यो भने त हाजिमे मासिते वातासिनो नामाए वा देश साई देश उचिवा देश काठमाडौँ नो नि सुन्दैमास सिउमीवा दान्सो सुरुको तो होन ओ यमोकुतो देश सिउमीवा साक्का ओ सुरुको तो होन ओ यमोकुतो देश दौजो योरोसिको ओनेगाइसिमास भनेर टाउको शिर झुकाइदिनु होला है त। अब फेरि के भन्छ भने त यदि तपाईँहरूलाई परिचय सोधिसकिसके पनि कहिलेकाहीँ झुक्याएर आनातानो नामाए वा नान देशका, ओनामाए वा नान देशका, तपाईँको नाम भन्नुहोस् भन्न सक्छ। त्यो गर्दा के भन्नु पर्यो, वातासिनो नामाए वा तपाईँको थर पहिला, त्यसपछि नाम राखेर देश भनिदिनु होला है त। फेरि सोध्नु सक्छ नान्साई देशका ऐ कुचु देशका, नान्साई देशका ओइ कुचु देशका भन्न सक्छ। र अगाडि आफ्नो उमेर राख्नुहोस्, साई देश, उमेर ठ्याक्क तपाईँको नागरिकता अनुसारले हुनुपर्ने हुन्छ है त। अब फेरि के भन्छ त आनातानो सेइनेन गाप्पी वा इचु देशका, तपाईँको डेट अफ बर्थ कति हो?
आनाता नो सेइनेन गाप्पी वा इचु देशका, तपाईँको डेट अफ बर्थ कति हो? एन्सर कसो दिने? वातासी नो सेइनेन गाप्पी वा, पहिला तपाईँको वर्ष, इङ्ग्लिस डेट अफ बर्थको वर्ष इयर, त्यसपछि महिना, त्यसपछि दिन, दिनमा तपाईँको दिन पछाडि निची राखेर निची देश भन्ने कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ है। वातासी नो सेइनेन गाप्पी वा वर्ष महिना दिन राखेर अन्तिममा देश भन्नुपर्ने हुन्छ है त। र सँगसँगै अरू के छ हेर्नुहोस् त फेरि। अब भन्छ यहाँ ओत्तौ सानो नामाए वा नाम देशका, तपाईँको बुबाको नाम के हो? तपाईँको बुबाको नाम के हो? के भन्नु पर्यो? वातासिनो चिचिनो नामाए वा, पहिला थर त्यसपछि नाम राखेर देश भनिदिनु होला है त। त्यसपछि ओत्तौ सानो वा नानसाई देशका, तपाईँको बुबाको उमेर कति हो? नागरिकता अनुसारले तपाईँ ठ्याक्क भन्नुपर्ने हुन्छ। डट साई देश यति वर्षको हुनुभयो है। अर्को ओत्तौ सानो सिगोतो वा नान देशका, तपाईँको बुबाको पेसा के हो? तपाईँको बुबाको अकुपेसन के हो भन्दाखेरि चिचिनो सिगोतो वा नौब्यो देश। चिचिनो सिगोतो वा नौब्यो देश भनेको हामी नेपाली समाजमा कृषि प्रधान देश भएको कारणले गर्दा सम्पूर्ण बुवा मम्मीहरू चाहिँ कृषिमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मेरो बुवा चाहिँ किसान हो, कृषक हो भन्ने कुरो तपाईँहरूले गर्नुपर्ने हुन्छ है। अर्को फेरि के छ हेर्नुहोस् त, ओखा सानो नामाए वा नान देशका, तपाईँको मम्मीको नाम के हो? वातासिनो हाहानो नामाए वा डट देश, मम्मीको थर र नाम राखिदिनु होला है। अर्को छ ओखा सानो वा नान देशका, तपाईँको मम्मी कति वर्षको हुनुभयो? नागरिकता अनुसारले नाम उमेर राखेर साई देश है। अर्को फेरि के छ हेर्नुहोस् त, ओखा सानो सिगोतो वा नान देशका, तपाईँको मम्मीको पेसा के हो? वातासिनो हाहानो सिगोतो वा सिउफु देश, मेरो मम्मीको पेसा चाहिँ के हो? मेरो मम्मी हाउस वाइफ हो भन्ने कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ। अर्को के छ हेर्नुहोस् त, गोखाजुकुवा नान्ने देशका, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? गोखाजुकुवा नान्ने देशका। अब प्राय म्याक्सिमम गर्दाखेरि सानदिन देश 3जना मात्र भन्न पनि मिल्छ। तपाईँलाई बढी राख्नुहुन्छ भने यो दिन देश 4जनासम्म राख्न सक्नुहुनेछ, तर 3जना तपाईँलाई धेरै सहज हुन्छ सानदिन देश भन्नुहुन्छ होला है त। अर्को के छ हेर्नुहोस् त, दारे तो दारे देशका, 3जना हो भने को को हो त? त्यसो भए 3जना हो भने को को हो त? हेर्नुहोस् त, चिचितो हातो वातासी देश, चिचितो हातो वातासी देश, बुबा मम्मी र म हो, एउटा भन्न पाइयो। अर्को छ रेउसिन्तो वातासी देश, परिवार र म, बुवा आमा र म भन्ने पाउँछ। अर्को गोखाजोकुतो वातासी देश, परिवार र म, त्यो पनि भन्न मिल्छ है त। अर्को फेरि के छ हेर्नु त, होसियो निन वा दार देशका, होसियो निन वा दार देशका भनेको तपाईँको स्पोन्सर को हो? अब तपाईँको जापान जान तपाईँ जापान पढ्न जान चाहनुहुन्छ भने तपाईँले स्पोन्सर गर्ने मान्छे को हो त? तपाईँको स्पोन्सरमा के नाम हुन्छ? चिची भए चिची देश, मम्मी के अरे हाहा भए हाहा देश, बुबा हो कि मम्मी हो फिक्स गर्नु होला। त्यसपछि चिची देश भए चिची देश नत्र हाहा देश गर्न सक्नुहुनेछ। अर्को फेरि के छ हेर्नुहोस् त, ओकुनिवा दोको देशका अरे, तपाईँको देश कुन हो? ओकुनिवा दोको देशका, तपाईँको देश कुन हो? नेपाल हो देश। मेरो देश के हो? नेपाल हो भनेर तपाईँले यो 14वटा क्वेसनलाई सर्वप्रथम प्र्याक्टिस गर्नुहोला है त। परिचय, तपाईँको नाम, तपाईँको उमेर, तपाईँको जन्ममिति, तपाईँको बुवाको नाम, तपाईँको बुवाको उमेर, तपाईँको बुवाको पेसा, तपाईँको मम्मीको नाम, मम्मीको उमेर, मम्मीको पेसा, परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँलाई स्पोन्सर गर्ने मान्छे को हो र तपाईँको देश कुन हो भन्ने कुरा तपाईँहरूले यो 14वटा क्वेसनमा बुझ्न सक्नुहुन्छ। अरू थप लगभग भनेको 60-70वटा हुन्छ। 60-70वटा पढ्दाखेरि तपाईँलाई म प्रत्येक भिडियोमा 14-15, 14-15वटा गरेर ल्याउँछु। तपाईँहरूले यसलाई घरमै बसेर मजाले पढ्न सक्नुहुनेछ। आजको लागि इन्टरभ्यू क्वेसन सेनसेचु नो सिचुमोन यति नै। आरिगातो गोजाइमासु, माता आसिता।